The Headliners, The Headliners.
नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रम लिएर उपस्थित भएको छु म मधुसूदन पन्थी। यहाँहरूलाई थाहा नै छ, शनिबार बाहेक हरेक दिन यही समयमा हामी यो कार्यक्रममा समसामयिक र तपाईँहरूकै चासोका विषयमा अतिथिसँग अन्तर्क्रिया गर्ने गर्दछौँ। आजका हाम्रो अतिथि हुनुहुन्छ सांसद एवं राजनीतिक विश्लेषक श्याम श्रेष्ठ। तपाईँहरूलाई पनि कुनै जिज्ञासा राख्न मन लाग्यो भने टेलिफोन नम्बर 01 55 41 905मा सम्पर्क गरी टिपाउनुहोला, हामी राख्ने प्रयास गर्नेछौँ। टेलिफोन नम्बर 01 55 41 905। ठूला दलहरू स्थानीय निकायको निर्वाचन तयारीमा जुटेका छन्। मधेस केन्द्रित दलसँग सहमति नभएकाले कतिपय जिल्लामा निर्वाचनको अन्यलता कायमै छ। संविधान संशोधनको एउटा प्रस्ताव संसदमा थन्किरहँदा सरकारले मोर्चा र प्रमुख प्रतिपक्षी एमालेलाई समेत मान्य हुने गरी अर्को प्रस्ताव लैजाने तयारी गरेको बताइरहेको छ। वैशाख 31 गतेका लागि तोकिएको स्थानीय तहको निर्वाचनका चुनौतीहरू के के छन्? मधेसी मोर्चासँग सहमति भएन भने मुलुकको अवस्था कसरी अगाडि बढ्ला? संविधान संशोधनमा अहिले के के गर्नुपर्ने हो, के आवश्यकता हो मुलुकका लागि? यी र यस्तै विषयमा केन्द्रित रहेर आज हामी विश्लेषणको प्रयासमा छौँ। हामीसँग हुनुहुन्छ सांसद एवं राजनीतिक विश्लेषक श्याम श्रेष्ठ। कुराकानी सुरु गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, श्रोताहरूलाई पनि नमस्कार।
वैशाख 31 गतेका लागि तय गरिएको निर्वाचनबारे कतिपय अवस्थामा अन्यल कायमै छ। एकातिर हेर्दा चुनावको माहौल बने जस्तो पनि देखिन्छ, तर अर्कातिर केही असन्तुष्ट दल अझै बाहिरै छन्। तपाईँ जस्तो विश्लेषकले ठ्याक्कै अहिलेको परिस्थितिलाई कसरी निहालिरहनु भएको छ?
अब पहाडी क्षेत्रमा, हिमाली क्षेत्रमा चुनावको वातावरण बनेको देखिन्छ, तर तराई मधेसमा चुनावको वातावरण त्यसको तुलनामा निकै कम बनेको देखिन्छ। चुनाव त हुने, तर 18-19 वर्षपछिको चुनाव, बल्ल बल्ल आएको चुनाव, अब यो त्यसको लागि असाध्यै जरुरी पनि छ, तर सबै नेपालीले भाग लिन नसक्ने खालको स्थिति पनि बन्दैछ। एउटा विरोधाभास पूर्ण स्थितिमा चुनाव छ। यो विरोधाभास हटिसकेको, सिद्धिसकेको देखिँदैन। अहिलेको स्थिति यही नै हो।
अब हजुर, ठ्याक्कै अब धेरै समय पनि बाँकी छैन, निर्वाचनका लागि धेरै दिन पनि बाँकी छैन, एक महिना चान्चुन छ। यो अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहालले आज मधेसी मोर्चासँग निर्णायक छलफलको तयारी गर्नुभएको छ पनि भनिएको छ। तपाईँ सहमतिको सम्भावना कतिको देख्नुहुन्छ? मधेस केन्द्रित दल अब निर्वाचनबाट बाहिर बस्न सम्भव छ कि छैन?
मधेस केन्द्रित दलहरू निर्वाचनबाट बाहिर बस्नु र नबस्नु भन्ने कुरा चाहिँ अब उनीहरूले उठाएका मूल मुद्दाहरू, जनजातिहरूले उठाएका मुद्दाहरू कति हदसम्म सम्बोधन हुन्छन् आजको निर्णायक वार्ताबाट भन्ने कुरामा भर पर्छ। अब पहिलेको संशोधनलाई हटाएर अब अर्को संशोधन ल्याउन खोजिरहेको स्थिति छ। अब त्यो संशोधनमा उनीहरूका मूल मुद्दा परे कि परेनन्। पहिले त स्थिति कस्तो भएको थियो भने संशोधन ल्याएको छ, न मधेसीले स्वीकार गरेको स्थिति छ, न त कङ्ग्रेस एमाले स्वीकार गरेको स्थिति छ। त्यस्तो खालको स्थिति भएको थियो। अब अहिलेको संशोधनमा चाहिँ त्यस्तो नभएर त्योभन्दा अलिकति परिमार्जित ढङ्गले उनीहरूलाई पनि चित्तबुद्ध ढङ्गले आयो भनेदेखि अब यो चाहिँ सहमतिको बाटोतिर जान सक्छ। तर अब त्यो उनीहरूको संशोधनको आज पेश हुने मूल बुँदा नै थाहा नभइकन अब यसबारे टिप्पणी गर्नु त प्रिम्याच्योर होला।
त्यो त अब सीमाङ्कन हेरफेरको प्रस्तावलाई तत्काललाई थाँती राख्ने, अन्य तीनवटा विषयमा दुईवटा थपेर संशोधन लैजाने भनिएको छ। सीमाङ्कन हेरफेर चाहिँ सङ्घीय आयोगको क्षेत्राधिकार विस्तार गरेर पछि टुङ्गो लगाउने भन्ने खालको दलहरूबीचको छलफल अहिलेसम्म हेर्दा त्यसैमा केन्द्रित छ। यो मध्यमार्गी प्रस्ताव तपाईँलाई चाहिँ कस्तो लाग्यो?
होइन, अब यो चाहिँ अब मेरो विचारमा त के हो भनेदेखि सीमाङ्कनको कुरालाई केही समय थाती राखेर अथवा थाती राखेर भन्दा पनि अधिकार सम्पन्न आयोगलाई दिएर र त्योदेखि बाहेक बाँकी विषयवस्तुहरू बारे चाहिँ अहिले टुङ्गो लगाउनु त्यो राम्रै कुरा हो। तर मूल कुरा के हो त भनेदेखि मानसिकता परिवर्तनको आवश्यकता हो नेपालमा। मानसिकता चाहिँ के हो भने फेरि पनि त्यो खस महेन्द्रीय राष्ट्रवादको मानसिकता हाबी भएको छ। पुरानी जुन जुन समुदायको पुरानी वर्चस्व थियो, त्यो वर्चस्वलाई येन केन प्रकारेन फेरि पनि त्यो वर्चस्व कायम राख्ने भन्ने खालको मानसिकताले देश बन्दैन, देशमा राष्ट्रिय एकता कायम हुँदैन। अहिलेको स्थितिमा सङ्घीयता आएको छ, तर सङ्घीयता आएको महसुस ठुल्ठुला दलका ठुल्ठुला नेताले गरेको पाइँदैन। उनीहरूको लागि नाम सङ्घीयता, काम केन्द्रीयता नै जस्तो देखिन्छ। समस्या यहाँ परेको हो। त्यसकारणले अहिले संशोधन आउनु, संशोधन कुनै पनि तरहले यसलाई एकचोटिमा निर्वाचन हुँदैन भने दुईचोटि गराएर, समय अलिकति सार्नु परेदेखि सारेर जसरी भए तापनि सबैलाई स्वीकार्य हुने ढङ्गको चुनाव हुनु नितान्त जरुरी छ। त्यो एकपाके ढङ्गले एउटा समुदायलाई मात्रै सम्बोधित गर्ने खालको चुनावले बल्ल बल्ल आएको चुनाव चुनाव जस्तो हुँदैन।
केही कारण सहमति भएन भने मुलुकका केही भागमा निर्वाचन गर्न अप्ठ्यारो छ, यो चाहिँ स्पष्ट छ। तर कतिपयले चाहिँ मधेसी मोर्चासँग सहमति भएन भने पनि निर्वाचन चाहिँ हुन्छ, रोकिँदैन, जसरी पनि निर्वाचन हुन्छ भनेर भनिरहेका छन्। त्यसो हुँदा मुलुकका आगामी घटनाक्रम कसरी अगाडि बढ्लान्?
अब कस्तो हुन्छ भने चुनाव भयो तर मधेसी मोर्चालाई स्वीकार्य हुने खालको चुनाव भएन भनेदेखि त्यो बल्ल बल्ल पोयाएको मराँडीलाई ज्वरो आएको भने जस्तो नेपाली उखान छ नि, त्यस्तो हुन्छ। यो चुनाव साधारण चुनाव होइन। 18-19 वर्ष पछाडि बल्ल बल्ल आउँदैछ र चुनाव असाध्यै जरुरी छ। यो चुनाव नभइकन भएको छैन। यो चुनाव नहुनाको कारणले गर्दाखेरि खरबौँको भ्रष्टाचार भएको छ नेपालमा। त्यस कारणले स्थानीय निकायमा मान्छेहरू हुनु जरुरी छ। तर तराई मधेसमा चाहिँ चुनाव हुन नसक्ने स्थिति भएर चुनाव भयो भनेदेखि चाहिँ आधै नेपालमा चुनाव नहुने स्थिति हुन्छ। त्यो चुनाव चाहिँ ज्यादै खल्लो, ज्यादै अपूर्ण चुनाव हुन्छ। त्यसो भएको हुनाले चुनाव हुनु पनि पर्छ र तराई मधेसले भाग लिन सक्ने ढङ्गले पनि चुनाव हुनुपर्छ। त्यो विरोधाभासलाई हामीले हटाउनुपर्छ।
अहिलेको चाहिँ दलहरू बीचको जुन छलफल चलिरहेको छ यसमा दुईवटा पक्ष छन्। एउटा प्रमुख प्रतिपक्ष नेकपा एमाले र अर्को मधेसी मोर्चा सरकार कङ्ग्रेस लगायतका शक्तिहरू बीचमा छन्। एमालेलाई एउटा आशंका के छ भने संविधान संशोधन गरिरहने तर त्यसपछि पनि मधेसी मोर्चा निर्वाचनमा आउने ग्यारेन्टी छैन। यता मधेसी मोर्चालाई आशंका के छ भने सहमतिहरू गर्दै जाने तर कार्यान्वयन नहुने। यो दुवैतर्फको आशंकालाई मेट्ने के होला, के कारणले कसरी सकिएला यसलाई?
अब यो एमालेमा यो अहिले यतिखेर छाएको एउटा प्रवृत्ति छ। त्यो प्रवृत्ति के हो त भने कुनै एउटा सानो क्षेत्र, सानो जिल्ला कतै मधेसमा पर्यो भने त्यो इन्डियामा परिहाल्यो भन्ने ठान्ने मानसिकता। अब त्यो मानसिकता हट्नुपर्ने हुन्छ। अब नेपालको हित, नेपालको फाइदामा आफ्नो फाइदा देख्ने खालको मानसिकता हुनुपर्छ। कसैले दाउरा सुरुवाल लाउँदैमा त्यो नेपाली हुने होइन। जसले नेपालको हितलाई केन्द्रमा राख्छ त्यो नेपाली हुने हो। त्यो मानसिकता चाहिँ हुनुपर्ने हुन्छ। अब यो एमालेको कुरा यो भयो। अब बाँकी कङ्ग्रेस एमालेमा, कङ्ग्रेस माओवादीमा पनि कस्तो हुनुपर्ने हुन्छ भने अहिले जुन ढङ्गले हामीहरूले संशोधन गर्ने भनेर भनेका छौँ, त्यो संशोधनले समावेशिताको मुद्दालाई ठिकसँग समाधान गरेको हुनुपर्छ। त्यो टुक्रा टुक्रामा, अंश अंशमा समाधान गर्ने खालको जुन स्थिति छ त्यो स्थितिले हुँदैन। अहिले संविधान संशोधन गर्दाखेरि लङ टर्म हेरेर संशोधन गरौँ, तर त्यसमा चाहिँ के हो भन्दाखेरि चाहिँ नि मधेसीहरू अट्ने, जनजातिहरू अट्ने ढङ्गले संशोधन गरौँ, त्यो खालको मानसिकता उनीहरूमा हुनुपर्छ। अब मधेसीहरूमा चाहिँ अब अहिले भएन भनेदेखि कहिले पनि हुँदैन भन्ने खालको मानसिकता छ। त्यो मानसिकताले गर्दाखेरि पनि समस्या भएको हो।
कतिपय कुराहरू यतिखेर लिएर बाँकी कुराहरू पछाडि क्रमबद्ध ढङ्गले लिने स्थिति हुनसक्छ। अब स्थिति, आफ्नो शक्ति स्थिति, आफ्नो शक्ति सन्तुलनको स्थिति याद गरेर सम्झौता गर्नुपर्ने स्थिति उनीहरूको छ। उनीहरू त्यो कुरा गरिराखेका छैनन्। अब यो तीन थरीको यो कुरालाई संशोधन गरियो, त्यसमा फेरबदल गरियो भनेदेखि यो सहमतिको बाटोमा जाने हो। अब मधेसीहरू ठान्ने कि अहिले भएन भने कहिले पनि हुँदैन भन्ठान्ने, अब कङ्ग्रेस ए माओवादी टुक्रा टुक्रामा गर्ने, जसले पनि त्यसलाई चाहिँ अड्कली अड्कलिकन पूर्ण कुरा नल्याउने, टुक्रा टुक्रामा कुरा ल्याउने। अब एमालेमा चाहिँ महेन्द्रीय राष्ट्रवाद नै हाबी हुने, यो खालको तिनवटा मानसिकता भयो भनेदेखि समस्या जहाँको तै रहन्छ, यो अगाडि बढ्दैन।
यसमा कसले के गर्नु पर्यो त्यो समाधानका लागि?
अनि अब गर्नु पर्यो के त भनेदेखि चाहिँ अहिले मधेसभर भनेको हाम्रो हो। मधेसीहरू पनि नेपालीहरू, कुनै पनि नेपाली भन्दा देशको मामलामा चाहिँ देशको सिमाना रक्षा गर्छन् उनीहरू राष्ट्रवादी छन् भन्ने खालको हुनु पर्यो। मधेसी कतिपय नेताहरूको प्रवृत्तिमा प्रश्न उठाउन सकिएला, तर मधेसी जनतामा प्रश्न उठाउन सक्ने स्थिति छैन भन्ने कुराहरूको मनोभाव चाहिँ त्यस्तो खालको ऊ चाहिँ एमाले गर्नु पर्यो। अब अहिले
यहाँनिर अलिकति, तर एमाले के भन्छ भने जुन मागहरू उठाएका छन् ती मधेसी जनताले उठाएका माग होइनन्, केही नेताले बाह्य शक्तिको दबावमा उठाइएका मागहरू हुन् भनेर भन्छ। त्यसमा कतिको सत्यता छ?
अब यो त कसो भन्छ, समावेशिताको माग अब मधेसी जनताले उठाएको होइन भनेर हुन्छ। अहिले चाहिँ देशमा राज्यमा, देशको कुनै पनि राज्य यन्त्रमा जसरी चाहिँ महिला र दलितहरूको समावेशिताको ग्यारेन्टी गरिएको छ, त्यसरी मधेसीको पनि ग्यारेन्टी गर्नु पर्यो, त्यसरी चाहिँ जनजातिको पनि ग्यारेन्टी गर्नु पर्यो भन्ने माग खालि चाहिँ मधेसी दलले मात्र उठाएको भनेर भन्ने माग त्यसरी भन्ठान्ने भन्ने सोच त गलत हो नि।
तर त्यस्ता कुराहरू त समावेश गरिएको छ नि त संविधानमा, होइन र?
संविधानमा
समावेशितालाई त स्वीकार गरिएको छ नि, होइन? समानुपातिक समावेशितालाई।
मधेसीहरूकोमा छैन, मधेसी जनजातिहरूकोमा छैन। त्यो एउटा सामाजिक न्यायको हक सम्बन्धी एउटा प्रावधान छ। त्यसमा 17-18 वटा क्लस्टर बनाइदिया छ। त्यो क्लस्टरका कारणले समावेश त सम्भवै हुँदैन। त्यो क्लस्टरलाई सानो पारेर 6-7 वटा बनाइदियो भने त्यही एउटा कुराले सबैको कुरा हल हुन्छ। त्यो क्लस्टर चाहिँ अन्तरिम संविधानमा 6-7 वटा थियो पनि, त्यही जस्ताका तस्ता राख्दै पनि हुने हो। त्यति गर्दाखेरि उनीहरूको समावेशिताको समस्या हल हुन्छ। अब उनीहरूले भाषामा समान हैसियत खोजेका छन्, समान पहिचान खोजेका छन्। अब समान हक, हैसियत र पहिचान खोज्नु पऱ्यो भनेको त्यो समानताको हक हो, त्यो खोज्नु जायज कुरा हो। त्यस्ता कुरालाई मधेसी दलले मात्र उठाएको कुरा भनेर भन्नु त बेठिक हुन्छ। सीमाङ्कनको कुरामा उनीहरूको असन्तोष होला, एमालेको असन्तोष होला, तर त्यो पनि के हो भने एउटा जिल्ला यतापट्टि तराईमा पर्ने बित्तिकै त्यो इन्डियामा परेको भन्ठान्ने भन्ने मानसिकता पनि ठिक भएन नि। त्यसकारणले यसमा एमालेको सोचमा अलिकति केही गम्भीर समस्या म देख्छु। अब एमाले देशको हितमा, देशको सिमानाको सवालमा लु देशको सिमाना एकदमै गडबड होला है, त्यसमा होसियार पर्नुपर्छ भनेर भन्ठान्नु ठिकै कुरा हो त्यो। तर कुनै एउटा जिल्ला मधेसमा पर्ने नहुने, पर्ने बित्तिकै त्यो इन्डियामा परे सरह हुने भन्ने खालको मानसिकता त्यसो गर्ने हो भनेदेखि त यो सीमाङ्कनको कुरा अहिले मात्र होइन, अब अर्को 3 वर्ष पछाडि पनि मिल्दैन त्यो।
तर कुनै पनि पहाडी जिल्लालाई तराईसँग फेरि मिसाउनै हुँदैन भन्ने सोच पनि अर्को तर्फबाट जायज हो।
के भन्नुभयो?
जस्तो सीमाङ्कन हेरफेरका क्रममा पहाडका जिल्लालाई तराईमा ल्याएर मिसाउनु हुँदैन भन्ने जुन खालको सोच छ नि, त्यो पनि गलत हो भनेर एमाले भनिरहेको छ नि। मिसाउँदा के बिग्रिन्छ?
होइन, पहाडको जिल्ला त्यो चाहिँ के हुन्छ भने त्यहाँको जनताको अब त्यो आवश्यकतामा आधारित हो यो। संहिता अन्तर्गत राज्यलाई जनताको नजिक पुर्याउने कुरा हो। कसो गर्दा त्यहाँको जनतालाई प्रशासनिक अनुकूलता हुन्छ, भौगोलिक अनुकूलता हुन्छ, त्यो हिसाबले कुनै जिल्ला कहाँ पार्ने भन्ने कुराहरू त्यस अनुसारले निर्णय गर्ने कुरा हो। अब कुनै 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 जिल्ला पर्न पनि सक्छ, कुनै जिल्ला नपर्न पनि सक्छ। अब तराई तराईको जिल्ला अब मिलाएर प्रदेश बनाउने आवश्यकता हुन पनि सक्छ, त्यहाँ कुनै एउटा पहाडी जिल्ला मिसाउनु पर्ने पनि हुनसक्छ। यो त के हो भनेदेखि हामीले हचुवामा गर्ने भन्दा पनि एउटा सिद्धान्तमा आधारित भएर गर्नु पर्यो। त्यो सिद्धान्त के त भनेदेखि त्यहाँको जनताको मानसिकता के हो, त्यहाँको जनतालाई केस गर्दा पर्दा पर्छ।
तर पछिल्लो सीमाङ्कन हेरफेरको जुन प्रस्ताव आएको छ त्यहाँको जनताको मानसिकता त फेरि फरक ढङ्गले आयो नि त। हामीले लामो समयसम्म चलेको आन्दोलन हेऱ्यौँ 5 नम्बर प्रदेशमा, अब 2 नम्बर प्रदेशमा बढी आन्दोलन हुने, तर जहाँ सीमाङ्कन हेरफेर चाहिएको भनिएको छ त्यहाँका जनताले चाहिँ त्यसलाई स्वीकार नगर्ने यस्तो परिस्थिति त देखियो नि त हाम्रो बिचमा, होइन?
दुई नम्बर प्रदेशमा त धेरै उनीहरूले त सबभन्दा धेरै पहिचानको समस्या कतै हल भएको छ भने 2 नम्बर प्रदेशमा हल भएको हो। त्यहाँ एक हजुर,
मैले भन्न खोजेको जस्तो त्यहाँ त हल भयो, तर 5 नम्बर प्रदेशमा हिजो अघि यहाँले भन्नुभयो नि आवश्यकताको कुरा हो भने त्यहाँका जनताका लागि हामीलाई आवश्यकता होइन भन्छन् भने त्यसमा अरू दलहरूले टाउको दुखाउनु पर्ने जरुरी थियो र?
त्यसमा चाहिँ के भने दलीय राजनीति परेर त्यस्तो भएको हो, होइन? होइनबाट भनेदेखि त के हो भनेदेखि अब थारूहरूको आफ्नो बसोबासलाई 2 टुक्रा 3 टुक्रा पारिदिने भनेर भन्ने कुरा कतैबाट पनि ठिक कुरा होइन। त्यो थारूहरूले अरू सबैको क्लस्टर मिल्ने, थारूको क्लस्टर मिल्नु नहुने, अरू सबैको क्लस्टर मिल्ने, मगरको क्लस्टर मिल्नु नहुने भन्ने कुरा हुन्छ। त्यो त दलीय राजनीति भयो, त्यसरी त हुँदैन। उनीहरू जहाँसुकै परे तापनि नेपालमा एक जातीय राज्य बन्ने होइन, एक जातीय प्रदेश बन्ने होइन। अब एक जातीय राज्य बन्दैन भनेदेखि त बहुराज्य बन्छ भने क्लस्टर मिलाएर के फरक हुन्छ? क्लस्टर मिलाउनुमा अब त्यहाँको पहाडियाहरूको, पश्चिम पहाडका मान्छेहरूको यता पहाडमा पनि वर्चस्व, यतापट्टि तराईमा पनि वर्चस्व कायम गर्ने भन्ने खालको मानसिकताले गर्दाखेरि त्यसलाई टुक्रा टुक्रा पार्या हो। त्यो मिलाइदिँदाखेरि केही नोक्सानी पर्ने थिएन। अब आन्दोलन त भयो, आन्दोलनलाई, जनताको आन्दोलनलाई हामीले सम्बोधन गर्नुपर्छ। तर सवाल के त भनेदेखि चाहिँ नि त्यहाँको एउटा समुदाय जो चाहिँ ज्यादै नै देशभक्त छ, थारूहरूको देशभक्तिमा शङ्कै गर्नु पर्दैन। अब त्यसलाई चाहिँ असन्तुष्ट किन पार्ने भन्ने ढङ्गले त्यहाँका मान्छेहरूले बुझ्नु पर्यो। त्यो तपाईँले पाएको हिसाबले पनि अब त्यो उनीहरूको मागहरू ठिक छ, थारूहरूको माग ठिक छ। अब यतापट्टि पहाडका मान्छेहरूको पनि हाम्रो पाएक यतापट्टि तराईतिर पर्छ भनेदेखि त्यसलाई त्यतातिर मिलाउन सकिन्छ। त्यो कुरा मिलाउन सकिने कुरा होइन। पहाडको जिल्ला तराईमा मिलाउने बित्तिकै आपत्ति हुने, तराईका मान्छेलाई आपत्ति हुनुपर्ने जरुरी पनि छैन। तराईका मान्छेहरूलाई तराईको जिल्ला मात्रै पर्दा पनि आपत्ति गर्नुपर्ने कुरा छैन। त्यो त अनुकूलतामा, प्रशासनिक अनुकूलता, त्यहाँको जनताको अनुकूलतामा गर्नुपर्ने कुरा हो। त्यस कारणले उहाँहरूलाई त्यो कुराहरू अनुकूलता यता पर्छ भनेदेखि मिलाउनुमा कुनै आपत्ति नहुनु पर्ने हो। तर यो नेपालमा सङ्घीयताबारे ठिकसँग नबुझाइँदाखेरि, नेताहरूले आफैले नबुझ्दाखेरि पैदा भएको समस्या हो यो।
एउटा राज्य र अर्को राज्य भिन्नै देश जस्तो हो भन्ने ढङ्गले व्याख्या भयो हामी कहाँ।
हो बस त्यस्तो भयो।
खास ठुलो कुरा थिएन, यसलाई सामान्य रूपमा लिनुपर्ने थियो भन्ने यहाँको मत रह्यो, होइन?
यो ठुलो कुरा थिएन। यसलाई त मिलाउन सकिने, मजाले मिलाउन सकिने कुरा हो। यसलाई चाहिँ आन्दोलनमा लगिसके पछाडि एउटा मोड आउँछ, त्यहाँ जनताको एउटा मनोभाव जोडिने हुन्छ। त्यो साइकोलोजी जोडिए पछाडि मिलाउन धेरै गाह्रो हुन्छ।
अब चाहिँ गाह्रो हुँदै गयो।
अब धेरै गाह्रो हुँदै गयो। त्यो शरीरसँग मिल्ने कुरा हो त्यो।
निर्वाचन घोषणा भएको छ, निर्वाचन आयोग तदारुकताका साथ अगाडि बढिरहेको छ चुनाव गर्छु भनेर, तर सरकारभित्रै कतिपय विषयमा मतभेदहरू देखिएका छन्। लामो समयदेखि मन्त्री परिषद बैठक बस्न सकेको छैन, प्रहरी फोर्स पनि निमित्तका भरमा चलिरहेको छ। एक खालको तमासा जस्तो भइरहेको छ, लाग्दैन यहाँलाई मुलुकमा अहिले निर्वाचन एकातिर अगाडि बढिरहेको छ, अर्कोतिर
अब निर्वाचन यस्तो ज्यादै महत्त्वपूर्ण मोडमा पुगेको बेलामा को चाहिँ मान्छे चाहिँ सिनियर, को मान्छे जुनियर भनेर जो झगडा भइरहेछ त्यो ज्यादै नै दुःख लाग्ने वाहियात खालको झगडा भयो। यो नेपालमा चाहिँ अब यो वर्चस्व को लडाइँ भनेर भन्दा पनि यो कस्तो भनेर भन्दाखेरि चाहिँ यो अभिमानको लडाइँ भयो यो, जसले आम जनतालाई ज्यादै नै असन्तुष्ट पारिरहेको छ। यो कुरा तुरुन्तै सरकारले हटाउनु पर्ने हुन्छ। अहिले त सरकारले सबै कुरा छोडेर निर्वाचनमा केन्द्रित हुनुपर्ने हो। अहिले निर्वाचन बाहेक अर्को कुनै एजेन्डा छैन। निर्वाचनलाई कसरी सफल बनाउने, कसरी सबैको लागि स्वीकार्य बनाउने भन्ने कुरामा केन्द्रित हुनुपर्ने। तर अब केन्द्रित भइरहेछ कुन चाहिँ उप प्रधानमन्त्री सिनियर, कुन चाहिँ उप प्रधानमन्त्री जुनियर भन्ने कुराको। अब यो चाहिँ ज्यादै नै आपत्तिजनक कुरा हो यो। अब यसमा चाहिँ तमासा त भइरहेको छ, तर यो तमासा हटाउनु पर्ने प्रधानमन्त्रीले हो। प्रधानमन्त्रीले त्यो क्षमता देखाउन सक्नुपर्छ र तपाईँ नै बस्नुहोस् यसमा भनेर भन्न सक्नुपर्छ। यो धेरै अगाडि भन्न सक्नु पर्थ्यो। अब सबैलाई चित्त बुझाउने गरी उहाँले वचन दिएको हो कि त्यसरी वचन दिनु मिल्दैन। ल यो हो भनेर तोकिँदाखेरि सिद्धिन्छ त्यो कुराहरू भन्ने मलाई लाग्छ।
हजुर, कार्यक्रममा छोटो ब्रेकको पालो भएको छ। म यहाँलाई टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दछु। आज हामीले एकजना राजनीतिक विश्लेषक, सांसद पनि हुनुहुन्छ श्याम श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। मुलुकका पछिल्ला राजनीतिक घटनाक्रमबारे विश्लेषण गरिरहेका छौँ। ब्रेक पछाडि हामी श्रोताका जिज्ञासा पनि लिएर उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रममा यहाँहरूलाई फेरि स्वागत छ। अहिले हामी कार्यक्रम द हेडलाइनर्समा छौँ र हामीसँग हुनुहुन्छ एकजना राजनीतिक विश्लेषक श्याम श्रेष्ठ। कुराकानीको क्रमलाई फेरि जोडौँ। यहाँलाई फेरि स्वागत छ कार्यक्रममा।
धन्यवाद।
थुप्रै श्रोताहरूले जिज्ञासा टिपाउनु भएको छ। म त्यो जिज्ञासा पनि यहाँ समक्ष राख्नेछु। केही मेरा प्रश्न पनि अझै बाँकी छन्, ती पनि म राख्नेछु। यो अहिले जुन ढङ्गले दलहरूले रवैया देखाइरहेका छन्, संविधान जारी भए पछाडि दलहरूको बीचमा पुरानो चरित्रबाट रूपान्तरणको जुन ठुलो आवश्यकता थियो त्यो ढङ्गले रूपान्तरण भएका छन् हाम्रा दलहरू।
भएका छैनन्। देशमा व्यवस्था नयाँ आयो, राजनीति बिल्कुलै नयाँ आयो, तर दलहरूको प्रवृत्ति नयाँ भएन। फेरिएको राजनीतिक व्यवस्था, नफेरिएका हाम्रा शीर्ष शीर्ष तहका नेताहरू, त्यो नै यतिखेरको समस्याको कारण हो।
वीरेन्द्र शाह इनरुवा, डोलाराज पराजुली रूपन्देही, उहाँहरूको जिज्ञासा यस्तै खालको थियो कि राजनीति भनेको यस्तै हो भन्ने मानसिकता हामीमा विकास भइसक्यो। दलहरूभित्र नेतृत्वको सङ्कट जस्तो पनि देखिएको छ कि निर्वाचन पछाडि यसमा परिवर्तन हुने कुनै सम्भावना छ?
अब त्यो चाहिँ परिवर्तन हुन्छ, किनभने स्थानीय तहमा अब जुन ढङ्गले निर्वाचन हुन्छ, निर्वाचन भइसके पछाडि त्यहाँ नि हजारौँ नयाँ नेतृत्व आउँछ। त्यो किनभने त्यो स्थानीय तहलाई अधिकार पनि छ। अधिकार भइसके पछाडि त्यो अधिकारलाई प्रयोग गर्नको लागि अब त्यो युवाहरूको ठुलो पङ्क्ति, नयाँ पुस्ताको ठुलो पङ्क्ति त्यहाँ आउँछ। त्यसले नयाँ नेतृत्व निर्माण गर्छ। प्रदेश लेभलमा पनि त्यही हुन्छ। त्यसकारणले प्रदेशको चुनाव र स्थानीय चुनाव, यो दुटा कुराले अहिलेको नेतृत्वको विकल्प त्यहाँबाट पैदा हुन्छ।
डिपी नेपाल चाबेलबाट सोध्नुहुन्छ, यो भाषा विवादबारे तपाईँको विचार के छ भनेर।
भाषा विवादबारे मेरो विचार के छ भने नेपालमा सबै भाषाहरूको बराबरी हैसियत हुनुपर्छ। 1% भन्दा ज्यादा जनताले बोल्ने भाषाहरू छन्, 11वटा भाषा छन्। ती 11वटा भाषाहरू केन्द्रीय तहमै, सङ्घीय तहमै सरकारी कामकाजको भाषाहरू हुन सक्छन्। दक्षिण अफ्रिकामा 11वटा भाषा छन् सरकारी कामकाजका भाषा, स्विजरल्यान्डमा 4वटा छ, चाइनामा 57वटा छ। त्यहाँ नेपालमा 11वटा हुन सक्ने कुनै कारण छैन, तर सरकारी कामकाजको भाषा खालि नेपाली मात्र भनिएको छ। नेपाली लिङ्ग फ्राङ्का हुन सक्छ, सबै नेपालीको एउटा साझा एउटा सम्पर्कको भाषा हुन सक्छ, तर सरकारी कामकाजको भाषा त के हो भनेदेखि 1% भन्दा ज्यादा बोल्ने सबै भाषाहरू हुन सक्छन्। र अरू भाषाहरू प्रदेश तहमा पनि, प्रदेश तहमा धेरैले बोल्ने भाषाहरू त्यहाँको सरकारी कामकाजको भाषा हुन सक्छ। भाषाको मामलामा सबै भाषाको समान हक र हैसियत भन्ने कुरा गरिदिने बित्तिकै भाषामा रहेको सामन्तवाद हल हुन्छ भन्ने मेरो भनाइ छ।
हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। अब मुलुक चाहिँ आर्थिक समृद्धिका दिशामा लैजानुपर्ने खाँचो छ, त्यो ढङ्गको नेतृत्व हामीलाई आवश्यक छ। मूलत ठुला भनिएका दलहरू अब त्यो दिशातर्फ केन्द्रित देखिँदैनन्, तर निर्वाचनबाट फेरि आउने पनि यिनै दल हुन्। तत्कालका लागि निर्वाचनमा आम जनताले के गर्नु पर्ला अहिले?
निर्वाचनमा जनताले गर्नुपर्ने कुरा के त भनेदेखि भ्रष्ट भएर भनेको कुनै पनि दलको कुनै पनि नेतालाई नसुन्ने, राम्रो मान्छे जुनसुकै दलको होस् त्यसलाई भोट हाल्ने। राम्रो भन्नाले चरित्रमा राम्रो र भिजनमा देशलाई बनाउने कुरामा राम्रो। र सबभन्दा मुख्य कुरा के त भनेदेखि चाहिँ नयाँ पुस्ताको भिजन नयाँ भएको, चरित्र नयाँ भएको, वर्गीय हिसाबले पनि ठिक भएको त्यस्ता खालका मान्छेहरूलाई ल्याउने। र अबको उसमा चाहिँ कार्यक्रमको आधारमा भोट दिने, अनुहारको आधारमा होइन। त्यसो गरियो भनेदेखि चाहिँ अहिलेको चुनावमा थुप्रै मान्छेहरू नयाँ नेतृत्वको रूपमा उदाउने सम्भावना छ।
हजुर, कार्यक्रमको निर्धारित समय सक्यो, यहाँले समय दिनुभयो त्यसका लागि धन्यवाद।
हजुर, यो कान्तिपुर एफएमलाई पनि मेरो विचार राख्नको लागि सघाएकोमा धन्यवाद।
यहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक सांसद श्याम श्रेष्ठ। हामीले आज मुलुकको समसामयिक विषयमा विचार विश्लेषण गऱ्यौँ। सुमन सुवेदी धरान, टिकाराम अधिकारी नेपालगञ्ज, सन्देश भट्टराई इनरुवा, शान्तराज शाक्य पाटन, कृष्णप्रसाद अधिकारी तनहुँ, चुडामणि भट्टराई मोरङ, अमरेन्द्र यादव सप्तरी लगायतका जिज्ञासा कतिपय समाधान भएका छन्, कतिपय आज राख्न सम्भव भएन। भोलि फेरि हामी कार्यक्रममा अर्का अतिथिसहित उपस्थित हुनेछौँ। आजको कार्यक्रममा जिज्ञासा टिपाउने सबै श्रोतालाई पनि धन्यवाद। न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै आजको कार्यक्रमबाट म प्रस्तोता मधुसूदन पन्थीलाई पनि बिदा दिनुहोस्। नमस्ते।